भेना के बनाउनु भएको?
जुत्ता राख्ने ऱ्याक।
खतरा बनाउँदै हुनुहुँदो रहेछ त।
म खतरा हो नि त, खतरा मान्छे हो नि त। वाह, जुत्ता राख्नु पर्यो नि त झ्यामसँगले चाहिँ जुत्ता बनाएर आइहाल्यो।
हो,
जुत्ता बनाएर राख्ने हो ठक्कसँगले। राम्रो देखिएको छ?
राम्रै राम्रै छ, खत्रै छ साँच्ची।
खतरा देखिएको छ? साँच्ची हो? त हामी काठको काम गर्ने मान्छेले के भन्छ? सिकर्मी भन्छ कि डकर्मी भन्छ कि के भन्छ?
सिकर्मी
हो र? साँच्ची हो?
हो।
यता लेखौँ, यता लेखौँ। ओ गाइज यार, अलिक गल्ती भइगयो नि यार ठोक्ने क्रममा। वाउ, काँटी फिनिस यार,
सक्यो क्या हो सानो काठी, तर भुइँतिर पनि होला नि, तर
काँटी राम्रो देखिएको छ।
देखेको छ।
यहाँ चाहिँ सबैको जुत्ता राख्ने हो। मेरो खाली टाइम चाहिँ यसरी बित्छ। हामी खाली टाइममा बस्दैनौँ, खाली टाइमको
सदुपयोग
सदुपयोग गरिन्छ, हो कि होइन?
हो,
समयलाई जहिले पनि के गर्नुपर्छ? प्रयोगमा ल्याउनुपर्छ,
सदुपयोग गर्नुपर्छ।
हो कि होइन?
हो।
ल यहाँ ल्याएर देखाउ ल, खतरा छ नि यो। यो तल एक स्टेप, माथि अर्को स्टेप, टपमा एउटा स्टेप। यसरी हामी फर्निचरको कार्य यसरी गरिन्छ।
यहाँ पनि हाल्नु
र यो चाहिँ यसरी जुत्ता राख्ने ऱ्याक बनाइएको छ गाइज।
सक्नुभयो भएन?
अब लगभग लगभग सक्यो। Okay
गर्नु गर्नु ल छिटो।
okay guys, bye bye.
हस्।